साथीहरू, welcome back to my new video। फेरि पनि मैले हजुरहरू समक्ष एकदमै नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म जाँदैछु गाइज पोखरातिर। हजुरहरू पनि मसँगै आउनुहोला र पोखरा घुम्नुहोला। यदि घुम्नु भएको छैन भने र घुम्नु भएको छ भने पनि आउनुहोला, हामी सँगै घुमौँ भिडियोमा है त गाइज। अहिले चाहिँ म गाडीमा जाँदैछु, म मात्रै होइन, हामी चाहिँ 5-6 जना छौँ, आमा बाबाहरू हुनुहुन्छ। अनि हामी चाहिँ पोखरा लागेको गाइज। अहिले चाहिँ हामी बाटोमा छौँ। यस्तो राम्रो राम्रो भ्यूहरू देखेँ, त्यही भएर म चाहिँ यो भ्यू क्याप्चर गर्नु मन लागेको, त्यही भएर मैले यो भ्यूहरूको भिडियो लिइरहेको छु गाइज। यस्तो राम्रो बाटो हेर्नुहोस् त, यत्रो ठुलो काठमाडौँमा यतिको बाटो भइदिएको भए कस्तो मजाको क्या। यस्तोमा चाहिँ बाइक कुदाउनु नि एकदमै मजा आउँछ होला। कुनै कुनै ठाउँ चाहिँ बाटो बनाइरहेको रहेछ, त्यही भएर बिग्रेको छ। फाइनली गाइज हामी चाहिँ पोखरा आइपुग्यौँ। हेर्नुहोस्, म तपाईँलाई पोखरा लेखेको पनि देखाउने छु है गाइज। हेर्नुहोस् है, यहाँ पर देख्नुहुनेछ तपाईँहरूले पोखरा लेखेको चाहिँ देख्नुभयो पोखरा, त्यो माथि ठुलो सेतो अक्षरमा। यहाँदेखि हामी उँभोतिर लाग्यौँ है, लेफ्ट साइडतिर। यहाँ चाहिँ अहिले चाहिँ हामी डाइरेक्ट कता जाँदैछौँ त भन्दाखेरि हामी चाहिँ पुम्दीकोट जाँदैछौँ, पोखराको पुम्दीकोट। त्यहाँ चाहिँ भाइरल शिवको मन्दिर छ नि त, शिवको मन्दिरै त होला नि, त्यो माथि बसेको क्या। म चाहिँ पहिला पनि आएको थिएँ क्या, त्यही भएर थाहा भएको है त। अहिले चाहिँ मैले आमाहरूलाई घुमाउनु ल्याएको। मेरो आमा, सासु आमा र ससुरा बुवा हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ लिएर आएको गाइज। हामी चाहिँ गाडी रिजर्भ गरेर आएको 2 दिनको लागि, त्यही भएर हामीसँग खासै समय छैन। न्यु इयरको टाइम बनाएर हामी आएको गाइज घुम्नलाई चाहिँ पोखरामा। भिडियो अपलोड गर्न चाहिँ एकदमै ढिलो भयो गाइज, अब यस्तै त हो नि, बिजी भयो, यता हिँड्यो उता हिँड्यो, बुबा आमा आउनु भएको छ, घुमाउनु लग्यो, त्यही भएर न्यु इयरको भिडियो यति ढिलो मैले अपलोड गर्दैछु गाइज। हेरेर साथ दिनु होला र यदि मन पऱ्यो भने कस्तो छ कमेन्ट गरिदिनु होला, र मन परेन भने पनि कमेन्ट गरिदिनु होला है त। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। म चाहिँ यही भन्दै अहिले चाहिँ म भाइरल शिवको मन्दिर जाँदैछु गाइज। आज चाहिँ न्यु इयर हो, न्यु इयर भएर होला गाडीहरू एकदमै कुदिरहेको छ। माथिबाट बस आउँदो रहेछ, अनि साइड दिनुलाई चाहिँ एकदमै टाइम लाग्ने रहेछ क्या, बाटो सानो भएर। साइड दिँदै जाँदै कुनै ठाउँ त जाम पनि हुँदो रहेछ गाइज, बाटो सानो भएर। यो बाटोमा बस चाहिँ हिँड्न नदिनु पर्ने हो, जाम गराउने क्या एकदमै। तर अरू बेला त त्यति हिँड्दैन होला, न्यु इयर भएर पनि होला गाइज। हेर्नु त यहाँ जाम भयो, केले गर्दा त बसले गर्दाखेरि यस्तो छ, तर न्यु इयर भएर पनि होला, अरू बेला त खासै हुँदैन होला। अब हामीलाई चाहिँ त्यति जानकारी छैन। यहाँ चाहिँ पार्किङ पनि रहेछ मुनि, अब यहाँदेखि पनि निकै माथि जानुपर्छ, त्यही भएर हामीले चाहिँ यहाँ पार्किङ गरेनौँ गाइज। हामी चाहिँ अलि माथि गएर पार्किङ गरेर जाने। हामीले गाडी पार्किङ गरिसक्यौँ गाइज। अब चाहिँ हामी जाँदैछौँ भाइरल मन्दिरतर्फ। यस्तो धेरै मान्छे चाहिँ हेर्न त, नयाँ न्यु इयरले गर्दाखेरि होला यस्तो भिड थियो शिवको मन्दिरमा, मान्छेहरूको भिड, मान्छेहरू जहीँ पनि यस्तै हुँदो रहेछ गाइज। काठमाडौँमा मात्रै भनेर मात्रै पोखरामा पनि यति धेरै मान्छेहरू, तर न्यु इयरले गर्दा पनि होला।
भोले बाबाको दर्शन गर्दै यस पावन भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी बनी तनहुँ भीमाघाट निवासी देव बहादुर साई तथा साई परिवारजनको तर्फबाट रु 500 प्राप्त भएको छ। तनहुँ भीमाघाट निवासी देव बहादुर साईज्यूको उज्जवल भविष्यको कामनाका साथ समस्त साई परिवारजनको शुभ समृद्धिको कामना व्यक्त गर्दछौँ। भोले बाबाको दर्शनार्थ नववर्षको यस पावन अवसरमा भुमेश्वर महादेव मन्दिर परिसरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भुमेश्वर महादेवले समस्त भक्तजनहरूको मनमा शान्तिको बास प्रदान गर्नुहुनेछ भन्ने कामना गर्दै हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरू
यहाँ घुम्ने।
आज सोमबार भजन कीर्तनको साथमा बेलुका महाआरतीको पनि आयोजना भइरहेको छ। हरेक सोमबार आयोजित महाआरतीमा यहाँले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ।
साथीहरू, मैले चाहिँ तपाईँलाई यहाँबाट देखाउँदैछु पोखराको भ्यू, पोखराको फेवाताल हेर्नुहोस् तल यस्तो देखिरहेको छ। म चाहिँ यो शिवको म चाहिँ यो घुम्ने ठाउँबाट यो भिडियो लिइराखेको छु। यस्तो राम्रो भ्यू देखिरहेको छ पोखराको, हेर्नुहोस् है गाइस, यहाँ देखेको छ पोखरा हो, यस्तो राम्रो पोखरा गाइस। अहिले चाहिँ हामी फर्किसक्यौँ। त्यहाँ यस्तो भिड थियो, हामी चाहिँ धेरै बस्न सकेनौँ गाइस। त्यहाँबाट हामी फर्क्यौँ। अब चाहिँ हामी सिधै जाँदैछौँ गुप्तेश्वर मन्दिर र त्यस पछाडि हामी त्यसको अगाडि अपोजिटमा कुन छ भन्दाखेरि डेभिस फल होला, डेभिस फल जाँदैछौँ गाइस। अब चाहिँ हामी लाग्यौँ गाइस। यहाँबाट चाहिँ मैले भिडियो लिँदैछु अनि तपाईँहरूलाई पनि देखाउँदैछु। यहाँबाट चाहिँ पोखराको फेवाताल र पोखराको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। मैले अघि जाँदा चाहिँ लिन पाइनँ किनभने म माथिल्लो साइडमा बसेको थिएँ। अहिले चाहिँ म तपाईँहरूलाई यो भ्यू देखाउँदै गइरहेको छु गाइस। यस्तो छ। हामी चाहिँ अब फाइनली पुगिसक्यौँ गुप्तेश्वर मन्दिर। यो चाहिँ एकदमै राम्रो छ है, माथिबाट हेर्दा पनि हेर्नुहोस् त यस्तो छ गुप्तेश्वर मन्दिर चाहिँ। हामीले चाहिँ यहाँबाट टिकट काटेर तल झरिसक्यौँ। अझै टिकट काट्नुपर्ने हुन्छ। टिकट काटेर हामी झरिसक्यौँ तल। अब यहाँबाट चाहिँ हामी कता छिर्ने हो त, ओह्रालो ओह्रालो यस्तो छ, यस्तो राम्रो बनाएर चाहिँ।
मन्दिर। छैन, वान वे बाटो रहेछ। यहाँ एसी खोला नि भित्र। चिप्लेला है, चिप्लेला।
चमेरो खाँदा चमेरो गनाएर मर्छ। ए फर्किने बेला पो लाइन रहेछ त तल। तल त खासै केही छैन। ओ मन्दिर त त्यही हो, तल के छ र उयो त्यही हेर्ने मात्रै त नि तल। जाने त्यही वडार हेर्ने मात्रै त नि। जाने त्यो भित्रभित्र सुसाको मात्रै सुन्ने हो कि हामीले अलिअलि देख्छौँ। जाने के हो नि? देख्छ त यहाँ तल। हजुर हुँदैन त्यो त के के होला नि त्यो।
सेतो हुन्छ र चमेरा?
चमेरा होइन, चमेरा त कहाँ यस्तो तल नजाने होइन?
के हेर्नु? ए हेर्नु होइन,
अँ त्यही हेर्ने हो पानी।
पछि बर्खामा ठुलो हुन्छ होला यो।
अँ ल जाउँ दिदीहरू जानुभयो।
अहिले चाहिँ हामी यहाँबाट फर्किँदैछौँ गाइज। बाफ्रे बाफ, यस्तो गर्मी, यति धेरै भिड, न्यु इयर भएर पनि होला यस्तो भिडबाट खाँदेर आउनु पर्ने, लाइनमा बसेर एकदमै गाह्रो भयो गाइज। अहिले चाहिँ हामी फाइनली माथि निस्किसक्यौँ। अब हामी जाँदैछौँ यहाँबाट गुप्तेश्वर मन्दिरबाट। कता जान्छौँ त गाइज, हामीसँग आउनुहोस् है, आउनुहोस्, म तपाईँहरूलाई पक्कै पनि लिएर जाने नै छु। कहाँ जानुहुन्छ भन्दा त मसँगै तपाईँहरू पनि जानुहुँदैछ डेभिस फल घुम्न। गाइज आउनुहोस् है, मैले चाहिँ अहिले आमाको भिडियो लिइरहेको छु। आमाको टिकटकमा भिडियो लगाइदिनु पऱ्यो भनेर चाहिँ मैले आमाको भिडियो लिइदिएको हो गाइज। यो मन्दिरलाई अहिले चाहिँ हामी छोडेर अब लाग्यौँ गाइज। हामी जाँदैछौँ गुप्तेश्वरबाट एक सिटतिर। यहाँ चाहिँ यस्तो बोर्ड राखेर चाहिँ गुप्तेश्वरको यहाँनिर हिँड्दै हुनुहुन्छ भाइ, आमा, बुवा जाँदै हुनुहुन्छ डेभिस फल। फाइनल्ली हामी आइपुगिसक्यौँ। यो डेभिस फलमा चाहिँ पहिला एउटा डेभिस भन्ने एउटा कोही चाहिँ मैले सुनेको, अब जहाँसम्म मैले अब देखेको त होइन, डेभिस भन्ने कोही चाहिँ पहिला यहाँ अनुसन्धान गर्ने क्रममा यो तल खोजमा चाहिँ झर्नु भयो अरे क्या, उहाँलाई त्यस पछाडि भेटिएन अरे। अनि त्यही भएर यो ठाउँको नाम चाहिँ डेभिस फल भनेर राखेको अरे भनेर चाहिँ मैले पनि सुनेको थिएँ गाइस। खास कुरा के हो त्यो त मलाई पनि थाहा छैन, त्यो सुनेको कुरा भनेको हो। डेभिस फल चाहिँ अहिले चाहिँ सुकेर यस्तो भएर छ, बर्खामा चाहिँ एकदमै ठुलो हुन्छ है। मैले हजुरहरूलाई जुम गरी गरी देखाएको छु, हेर्नुहोस् है, डेभिस फल सुकेर सानो भइरहेको छ, हेर्नुहोस्। यस्तो छ यहाँको डेभिस फलको अहिलेको अवस्था गाइस। यहाँ पानी भरिएको भए चाहिँ भरि भएको भए चाहिँ एकदमै राम्रो देख्थेँ, तर पनि मैले तपाईँहरूलाई जुम गरी गरी देखाएको छु। हेर्नुहोस् पानी यस्तो छ। डेभिस फल चाहिँ अहिले पछि त पानी माथि माथिसम्म आउँछ होला, अहिले चाहिँ सुकेर। अब त्यस पछाडि हामी गयौँ कहाँ त भन्दाखेरि सेती रिभर। मैले तपाईँहरूलाई म सँगसँगै घुम्न लिएर जाँदैछु है गाइज। अहिले यहाँ चाहिँ हामीले आमालाई पनि लगेर गयौँ। आमा चाहिँ त्यति हिँड्नु सक्नुहुन्न, अब गुप्तेश्वर मन्दिरमा चाहिँ धेरै हिँड्नुपर्ने हुन्थ्यो, त्यही भएर हामीले आमालाई लगेनौँ। अहिले यो सेती नदीमा चाहिँ त्यति हिँड्नु पर्दैन नि त, त्यही भएर आमालाई लगेर जाँदैछौँ। यहाँको सेतो पानी हजुरहरूले हेर्नुहोस् है त, यस्तो छ सेतो पानी यहाँको।
सेती नदी, यो सेती नदी, सेती नदी न नदी। औ तल यस्तो छ। आम्मा औ खच। यो चाहिँ निकालेको होला क्या माथि यसो के के मान्छेले। डरै लाग्ने खालको। यता जाँदैछ।
हामी चमेरी गुफा ब्याट केभमा छौँ है गाइज। अहिले चाहिँ यहाँनिर भाइ बुवाहरू तल ब्याट केभबाट निस्किँदै हुनुहुन्छ अनि हामी चाहिँ भिडियो लिँदैछौँ यहाँबाट। हेर्नुहोस् है, अब फाइनली बुवा निस्किनुहुन्छ। भिडियो हेरेर साथ दिनुहोस् है त।
अझ माथि ज्यानो जानु सधैँ।
तानिदिनु न, के के गर्नु?
ढुक्क ल्याउनु। तिमी कहाँबाट आयो तिमी? तिमी कहाँबाट आयो? बाह्र
बुवा निस्किनु भयो फाइनली। बुवा निस्किनु भयो। बुवा निस्किनु भयो।
जोरै आउने भने
खुट्टा चेपियो नि,
जमिन मुनिले
जमिन मुनि।
कस्तो भयो बुवा?
यहाँ चाहिँ साह्रो भयो।
बाटो नि अँध्यारो थियो?
हजुर,
अँध्यारो थियो?
कसले देख्छु।
खुट्टा माथि टेक्नु।
टर्च चाहिँ
भाइ अघि आत्तिएर यहाँ आएर फर्किन्छ, फर्केछन् तिनीहरू।
बुवालाई पसिनै आयो। ला
ब्याट केपमा घुम्दा घुम्दै चाहिँ रात परिसक्यो गाइज। अहिले चाहिँ हामी जाँदैछौँ कता भन्दा त राति भइसकिसक्यो, फेरि पनि हामी तपाईँहरूसँग घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ त भन्दाखेरि अहिले चाहिँ हामी फेवाताल जाँदैछौँ। फेवातालमा चाहिँ रातिको भ्यू कस्तो देखिँदो रहेछ त भनेर चाहिँ हामी जाँदैछौँ गाइज। जाँदा जाँदै जाम भयो, जाम खुलिसक्यो, फेरि हामी लाग्यौँ गाइज फेवातालतर्फ। त्यसपछि चाहिँ हामी सिधै होटल जानेछौँ है त गाइज। अहिले चाहिँ हामी पोखराको फेवातालतिर जाँदैछौँ है। लगभग लगभग हामी यो न्यु इयरको लागि चाहिँ सजाएको होला, यस्तो बनाएको रहेछ पोखरा चाहिँ। फेवाताल जाने बाटो चाहिँ ल हेर्नुहोस् है, न्यु इयरको लागि यस्तो बनाएको रहेछ। लगभग लगभग हामी चाहिँ फेवाताल पुग्न पुग्न लागिसक्यौँ गाइस। यहाँको भ्यू, नाइट भ्यू हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, यस्तो देखिरहेछ। अहिले चाहिँ राति भइसकेको छ, राति भए पनि घुम्न नछोड्ने चाहिँ हामी मात्रै होला है। यहाँ हेर्नुहोस् है, यस्तो राति भइसक्यो, घुमेको घुमै घुमेको घुमेछौँ हामी चाहिँ। अब कतिखेर पुग्ने हो होटल।
आमा हिँड्नु सक्दैन होला। भोलि यहाँ आएर चढ्नुपर्छ। भाइ कहाँ गयो? उता अगाडि गएको छ हेर्नु त। यहाँबाट ऊ पर पोखरीको बिचमा मन्दिर छ।